Hello guys, welcome back to my channel है। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छ है। अन्त आज चाहिँ मसँग मेरो साथी अन्त रोमन दा पनि हुन्छ। रोमन दाले देखाइदिनु उताको। यहाँनिर दा हुनुहुन्छ है। अन्त हामी चाहिँ अहिले यहाँनिर उँधो जानु लागेको है। हामी हाम्रो पहिला बारीहरू थियो नि त तलनिर, अम्बेकटार भन्छ त्यो जग्गालाई चाहिँ है, अम्बेकटार। र अन्त हामी खास जाने चाहिँ बडारे भन्ने जग्गा है ब्रो। बडारे है, बडारे भन्ने जग्गा हो। त्यहाँनिर चाहिँ दाको काम छ अरे। अन्त त्यो कामको लागि चाहिँ हामी जाँदै गरेको। अन्त अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ, घरकै यहाँ तल बसिरहेको छ। अन्त अहिले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ अहिले अरू दाहरू पनि आउँदैछ नि, साथीहरू पनि आउँदैछ है। अन्त उनीहरूलाई पर्खिरहेको, अन्त एकछिनमा आउँदैछ अरे उनीहरू। अन्त आएपछि चाहिँ हामी उँधो जानेछौँ। तपाईँहरूलाई त्यहाँनिर अब हाम्रो खेतबारीहरू पनि त्यतै छ नि त, हाम्रो सबैको यताको मान्छेहरू प्रायः सबै त्यतै छ। तर आजकल चाहिँ रोप्दैन, केही रोप्दैन, त्यतिकै बाँझै छ होइन। तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु। सिन चाहिँ ओभरै दामी छ त्यता चाहिँ।
कुन चाहिँ डाँडाबाट जाउँ? कि पर बिचबाट?
बिचबाट, बिचबाट।
हामी यहाँनिर बसेको चाहिँ निकै बेर भइसक्यो र पनि अब दाहरू आउनु भएको छैन है। हल्का रात पनि पर्ला पर्ला भइसक्यो, पानी पनि पर्छ होला हो।
यस्तो टाइम चाहिँ घडी छैन भने।
हाँ?
यस्तो
पानी त नआउनु पर्ने।
यहाँनिर हाम्रो रिवाज साथी है।
अब मलाई चाहिँ हेब्बी मोटो दिएको छ है।
हाँ?
मोटो दिएको छ है।
मोटो नै छ नि त अन्त। यता हाम्रो दा है।
हेलो। ए, हुनु म त अस्ति अब दाल भात कस्तो खाएको अरे? है है, त्यो दाल भातको असर हो नि।
आजको वेदर चाहिँ यस्तो भइरहेछ है, हल्का फगी फगी।
धानको निमा जोजोको हो।
आम्मा थेत।
धानको भात र उयो के भन्छ?
घिउ।
घिउ।
पानी पर्छ होला कि पर्दैन?
धानको भात, घिउ हो, सिमीको अचार।
हल्का यस्तो भइरहेछ वेदर चाहिँ, हल्का फगी फगी हो, ग्लुमी ग्लुमी भन्छ के भन्छ हौ।
रोडमा।
अब एकछिन यहाँनिर बसेर त्यहाँबाट चाहिँ दाहरू आएपछि त्यहाँबाट जानुपर्छ।
दाहरूलाई चाहिँ पर्खिहाल्नु भयो।
दाहरूलाई पर्खेको चाहिँ निकै भएको थियो, भर्खर भर्खर आउनुभयो दा चाहिँ हो यहाँनिर हाम्रो दा।
त्यो
हेलो दा।
हेलो। तपाईँले होइन बाइक भनिदिनु भएको रहेछ कि, तर त्यो बाइकमा चाहिँ अब रोमन दा के थियो त्यो बाइकमा?
यो चाहिँ हाम्रो दादा निमा जोजो।
जोजोले भनिदिएको बाइकमा?
एक्लै थियो त्यो।
आम्मो, कस्तो यो ग्रिस लागेर कस्तो भएर त्यतिखेर त्यो गाडीमा आएको उसको ग्रिस पुरा आफूलाई पनि दलिन्थ्यो नि।
हामीले
बाइकमा चढ्नु खोजेको
त्यो ग्रिस पनि फेरि सेतो होइन कि नयाँ कालो ग्रिस नि आम्मा। होइन, ऊ बाइक छ, अर्को बाइक पनि छ।
खोइ, कहाँ छ अर्को बाइक?
ऊ भुपेन दाले टेस्ट ड्राइभ गर्नु लगिरहेको छ।
ए, नयाँ बाइक?
अँ, साइरस भाइको बाइक अरे।
एउटा को छ अन्त?
भुपेन दालाई फोन गरौँ न अन्त।
ए, ऊ तल हुन्छ भुपेन दा।
बस्छौ।
अट्छ, अट्छ, बस न।
अरे बस्छौ, हिँड्न, आरामसे हिँड्न।
भयो त अन्त।
अट्यो त अन्त, अट्यो त।
रोडसम्म
अब चाहिँ हाम्रो यात्रा सुरु भएको है।
मालिकले चढ भन्दैछ, उसलाई त्यो अनुभव छ, चढ।
Gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy
आयो त अन्त।
'cause my love deserves to be. I never wanna look at a house in the garden. I never wanna lock you down. I know you're not mine, it's just my turn.
साथीलाई कस्तो अनुभव भइरहेको छ साथी?
यसकै लागि त यो छिटो छिटो आएको नि।
कस्तो अनुभव भइरहेछ रिवाज साथीलाई?
एकदम मजा आइरहेको छ।
Like having you around. I'm fully aware this is a flash in the pan, but we can still have fun for now.
अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ हिँडेर जानुपर्ने हो है, हामी त्यो जाँदै गरेको जग्गा चाहिँ हो, किनकि अब यो बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन छ, भर्खर बनिँदैछ अहिले, 100 डेजले गर्दैछ यो काम पनि है।
You stop paying
अन्त यहाँनिर चाहिँ धान रोपिरहेको छ, यो चाहिँ यताकोहरूले गरेको हो।
when you're moving
यति कम्ती रोपेको छ यसपालि है दा,
get it.
यहाँको घरको
यहाँ घरको होला यो है।
Said it, lady. I never wanna look at a house in the garden.
हामी जानुपर्ने चाहिँ बाटो सिधै सिधै हो, आधी बाटो मात्रै अहिले चाहिँ बनिएको छ है, मजाले फुल बनिएकै छैन।
It's just my turn. Have fun for now.
अन्त हाम्रो निमा जोजो चाहिँ यता जानुभएछ बाइक राख्नु, बाइक चाहिँ यहीँ राखेर जाने हामी हो।
Like having you around.
अन्त यहाँनिर हाम्रो केटाहरू पनि आइपुग्यो।
This is a flash in the pan, but we can still have fun for now.
के हुँदैन?
Still have fun for now.
हाँ?
चारजना चढ्नुको एक्सपिरियन्स पनि लियो, मजा आयो। भरे जाँदाखेरि पनि चारजना हो, मजा आउँछ। भन्नु अरे आलुबरी खानु अरे।
यता हाम्रो साथी साजन साथी।
ओ जोजो, ओ जोजो,
म चाहिँ दोकान गएको थिएँ, केटाहरू चाहिँ चल्दैछ अगाडि हो, अगाडि जाँदै रहेछ सबैजना, यता अगाडि छ हो, तल पुगिसकेछ। म चाहिँ अलिकति ढिलो भयो तर केही छैन। पानी चाहिँ परेर चाहिँ हल्का बिजोग भयो नि त, अहिले चाहिँ कुद्नुपर्ने सिन। यहाँसम्म चाहिँ ढुङ्गा सोलिङ गरिसकेको रहेछ है, बनिँदै रहेछ बाटो चाहिँ, बिस्तारै हुँदैछ। गाडी त आउनु त आउँछ बाइकहरू, तर अलिकति रिस्क हो क्या, अब हामी फर्किने चाहिँ बेलुकातिर हो नि त, त्यही भएर चाहिँ अब यतातिर राख्नु चाहिँ अलिकति रिस्की हुन्छ भनेर चाहिँ हामीले चाहिँ माथि त्यहाँ दादाकोमा राखिराखेँ बाइक चाहिँ हो। अब यहाँबाट चाहिँ हिँड्दै गएको सबैजना। तरिवास साथी अब हल्का गाइड गरिदिनु पऱ्यो, यताको चिनाइदिनु पऱ्यो जग्गाहरू।
अब यता देखाउनु पऱ्यो ब्रोले हल्का होइन। यहाँ चाहिँ हामी सधैँ चाहिँ अब वर्षैभरि चाहिँ यहाँ खेती हुन्थ्यो, अहिले चाहिँ जङ्गलै मात्रै छ।
जङ्गल छ है,
किन होला यो चाहिँ अब फोक्टा राशिले गर्दा है,
होइन नि ब्रो, इन्टरनेटले गर्दा।
जागर पनि बेसी, जागर पनि बेसी।
ओ म तँलाई भन्दैछु त बोल्नु अलिक सिरियसली बोल्नु।
के छोटो
साथी चाहिँ अलिकति ज्यादै रेला गरिहाल्छ हो, साथीहरू माइन्ड नगरिदिनु होला है।
खालि आउनु क्या बोल्दा बोल्दा
यता यता पनि देखाउनु यार, संसारको हाम्रो गाउँको सबैभन्दा छिटो
बेत्थाको नबोल्नु, रेला नगर्नु, रेला गर्दा
रेला चाहिँ साह्रै बेसी रेला गर्छ हो, त्यस्तो सिरियस नलिनु होला उसको कुरालाई चाहिँ है।
सबैभन्दा छिटो।
पहिल्यै भन्दा नै हाँसिदिन्छ अन्त कहाँ हुन्छ हौ। अस्ति ऊ निमा जोको सालो कालो के हो केवल भाइले आमा लाख लाख सरी बनायो हौ।
यहाँनिर हाम्रो बडा हल्लो गरिदिनु नि।
अब इन्टरभ्यू
पहिला चाहिँ यति बेलातिर चाहिँ हाम्रो गाउँकोहरू हामी नै अब हामी अलिक सानसानै थियो त्यति बेला चाहिँ यो बाटो चाहिँ जोड हिँड्ने गर्थ्यो है। धान रोप्थ्यो नि त हाम्रो पनि सबैको यतैतिर धान रोप्थ्यो है। हाम्रो बारी पनि छ तल देखाइदिन्छु है, सबैको छ प्रायः यतातिर बारी हो। पहिला यतातिर पनि सबैतिर यति बेला चाहिँ धान रोपिरहेको हुन्थ्यो, अहिले चाहिँ रोप्नु छोडेको छ है। बाँदरहरूले पनि अलिकति दिँदैन नि त, साह्रै नै छ। यो बाटो चाहिँ पहिला जोड हिँडाइ हुन्थ्यो, यति बेला चाहिँ धान रोपाइ हेभी भइरहेको हुन्थ्यो नि त। अहिले चाहिँ यस्तो छ। पहिला यता सबै बारी नै हो, पहिला यति बेला यतातिर धान हुने गर्थ्यो, अहिले छैन। घरहरू पनि नयाँ घरहरू पनि अहिले बनिएको छ है, बिस्तारै हुँदैछ हुँदैछ। हामी चाहिँ अहिले चाहिँ पिपलको रुख मुनि छ है सबैजना।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me.
यो जग्गाको नाम चाहिँ
Happy in your company with no emotion, 'cause my love deserves to be free.
Ambedtar भन्छ है, यसलाई चाहिँ Ambedtar.
यहाँ चाहिँ प्रायः चाहिँ बारीहरू मात्रै छ सबै, बेसी चाहिँ बारीहरू मात्रै छ है।
I never wanna look at a house in the garden. I never wanna lock you down.
पहिला त अब यतातिर पनि सबैतिर धान रोप्थ्यो, सबैले अब खेतीपाती गर्थ्यो।
I know you're not mine, it's just my turn, and we can still have fun for now.
आजकल चाहिँ अलिकति गर्दैनन् है, प्रायः त्यस्तो गरेको छैन अहिले त। हाम्रो बारी चाहिँ उता यता पारी छ, यतापट्टि छ है, हाम्रो पनि छ बारी यतै।
You told me you don't really do commitment, trust me. Consider your message received.
अन्त यहाँनिर अगाडि दाहरूको चाहिँ अब बिटकोइनको कुरा हुँदैछ है, पुरा खेल्नुहुन्छ नि त दाहरू चाहिँ गर्छ नि त कि बिटकोइन, त्यही कुरा हुँदैछ है।
You said you couldn't take this too seriously. I must admit I was relieved, 'cause I never wanna play happy families with you, but I like having you around.
यता चाहिँ धान रोपिरहेको रहेछ हल्का, यता चाहिँ
Fully aware this is a flash in the pan, but we can still have fun for now.
छैन है। रमाइलो छ जग्गा चाहिँ। पहिला झन् अब धानहरू रोप्दाखेरि चाहिँ झन् अति दामी देख्थ्यो क्या यता चाहिँ, अब हरियो धान है। अन्त अलिक जब विन्टर हुन्छ, जब धान पाक्छ है, त त्यति बेला चाहिँ विन्टरमा पाक्छ नि त हिउँदोमा, त्यति बेला चाहिँ अब पहेँलो क्या हुन्छ नि,
So when you stop paying so much attention, and when you're moving in another direction, don't worry, I get it.
दामी क्या देख्ने। र पनि अब यतिको ठिकै छ अहिले, हरियै छ नि त at least.
I meant what I said when I said it, lady. I never wanna look at a house in the garden.
धान नरोपे अहिले चाहिँ अब रुखहरू चाहिँ, रुखको बिरुवाहरू चाहिँ रोपेको रहेछ है अहिले चाहिँ।
I never wanna lock you down. I know you're not mine, it's just my turn, and we can still have fun for now.
यता चाहिँ अब कसको होला यो चाहिँ थाहा भएन मलाई चाहिँ है, रोपेको रहेछ, राम्रो हो।
No, I never wanna play happy families with you, but I like having you around.
त्यस्तै छ view चाहिँ है,
I'm fully aware this is a flash in the pan, but we can still have fun for now.
मजाको छ, रमाइलो छ।
Yeah, we can still have fun for now.
उता पारी देख्दै गरेको त्यो चाहिँ उता पारी चाहिँ अम्बे बगान हो त्यो चाहिँ है, tea garden.
Oh, we can still have fun for now.
अन्त यता चाहिँ बस्ती।
किन ब्याङ्कमा राख्नु होइन?
अहिले चाहिँ हामी पुग्नु पुग्नु लाग्यो बडारे है, पुग्नु पुग्नु लाग्यो भन्दा पनि छ अझै यस्तै 5-10 मिनट, 5 मिनट जस्तो, 5 मिनट 10 मिनट चाहिँ होला, 10 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ है। तर अब यस्तो दामी जग्गा छ, यस्तो दामी भ्यू छ है, हिँड्नु त्यसै मजा आइरहेकै छ क्या हामीलाई चाहिँ, रमाइलो भइरहेछ है। गरम पनि छैन त्यस्तो होइन, अन्त ठिकैको वेदर, पानी पनि परेको छैन, मजाको भइरहेछ। हामी फर्किँदा चाहिँ बेलुका हुन्छ होला होइन। अन्त त्यो काम अलिकति कामको चाहिँ अब अलिकति यहाँ खिच्नु पाउँदिनँ होला मैले है, अन्त त्यही भएर म अलिक तल पुगेर चाहिँ त्यहाँबाट चाहिँ एन्ड गर्नु पर्ला भिडियो पनि है। यस्तै छ। बहुत साल बाद आएको म चाहिँ यता चाहिँ अब बहुत साल बाद आएको है। पहिला चाहिँ आइबस्थ्यो, अन्त अहिले त निकै भएको थियो नि त नआएको होइन। अन्त अहिले चाहिँ आज आएको कति साल बाद, सालै भनौँ न, अलिक माथिसम्म त आउँथ्यो हो, त्यता गाउँसम्म त आउँथ्यो माथिसम्म त। अन्त यता बारीहरूपट्टि चाहिँ आज बहुत दिन बाद आएको, बहुत पछि आएको क्या।
होइन नि, बङ्गे त जाँदैन नि त। कम्ती अब 50मा 30% जस्तो जान्छ।
पहिला यो पानीहरू कम्ता खेल्थेन त हामी बर्खामा चाहिँ अब क्या, धानहरू रोप्थ्यो नि त, त्यति बेला चाहिँ पुरा खेल्थ्यो, यो पानीहरू चाहिँ पुरा खेल्ने गर्थ्यो क्या। साह्रै आनन्द लाग्यो यता आएर चाहिँ क्या हुन्छ नि। यो जग्गा चाहिँ अब फोटोसुटको लागि होइन, अन्त यस्तो मुभीहरू सुटहरू गर्नुको लागि, यस्तो के के भिडियोहरू सुटहरू गर्नुको लागि चाहिँ कति दामी हुन्छ क्या अब हुन्छ नि। मजाको छ जग्गा जग्गा यस्तो सानो सानो रुख है बाटोमा है, क्या मजाको देखिदिन्छ है, शान्ति, यस्तो हल्ला पनि छैन है, रमाइलो छ। तलनिर हामी जहाँ जाँदै गरेको चाहिँ यो डाँडाको लास्ट पुगेर त्यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ हो, ओह्रालो झर्नुपर्छ। त्यो पारी देख्दै गरेको चाहिँ अघि नै भनिहालेँ है, त्यो अम्बियोक बस्ती, ए अम्बियोक बगान, अम्बियोक टी गार्डन। केटाहरूको अझै पनि अब दाहरूको चाहिँ अझै पनि बिटकोइनको कुरा सकेकै छैन क्या, अब हुन्छ नि गएको गएकै छ नि, अब पैसाको कुरा भएको भएकै छ अब। अब चाहिँ हामी त्यो जग्गा आइपुग्नु आँट्यो है। अब यो यहाँनिर चाहिँ अब तोराल झर्नुपर्छ है त्यहाँबाट चाहिँ। अन्त अलिकति बाटो पनि अप्ठ्यारो छ है, अन्त त्यहाँनिर अलिकति काम पनि छ। अन्त भिडियो चाहिँ अब यतै एन्ड गर्नु पर्ला है। एन्ड त होइन, अब त्यो बिचमा त्यो चाहिँ खिच्नु पाउँदिनँ होला है। अन्त फेरि बेलुका अब फर्किँदा त रात पर्छ है। डाँडासम्म चाहिँ ल्याउँछु नि। हामी यहाँ डाँडाबाट उँधो भ्यू चाहिँ मजाको देख्छ है, त्यहाँ देखाउँछौँ हामी, देखाउँछु म, हामी म सबैजना मिलेर। यहाँनिर चाहिँ हाम्रो अम्बियोक शेष भएर अब बढारै स्टार्ट हुन्छ यहाँ मुनिदेखि चाहिँ, यो भिर मुनिदेखि चाहिँ, डाँडा मुनिदेखि चाहिँ। उताबाट उँधो चाहिँ मजाको देख्छ क्या भ्यू चाहिँ।
त्यो कुन चाहिँ भनेको घोडे कि चाले?
चाले हौ।
चाले?
जानुपर्ने बाटो चाहिँ यो हो। हामी त्यहाँबाट।
त्यस्तो छैन, पुरा घटेको छ नि पहिला।
उयसमा अहिले उयसमा कलकत्तामा पुगेको छ कि उयसमा। अहिले हामी चाहिँ दाको काम लिएर हामी आएको थियौँ बडाले भन्ने जग्गामा, हाम्रै गाउँमा। र तपाईँहरूले देख्नुभएको यो पारी गाउँ चाहिँ निम बस्ती हो होइन। साह्रै दामी छ है हाम्रो गाउँ त है। अन्त अब हामी 10-15 मिनटमा त पुग्छौँ। र तपाईँहरूले हेर्नुभएको हेर्नुहोस् हाम्रो प्यारो अम्बियोक, जहाँ हामी सानैदेखि पढेको। बाटो चाहिँ अलिक खतरै छ, हाम्रो गाउँ बस्तीको बाटो यस्तै हुन्छ होइन। दाहरू छ, बिस्तारै हिँड्नु है सबैजना, चिप्लेर तल गएर होला। बाटो साह्रै खराब छ है। दाले ल्याउनु भएको छ, के काम हो तर अहिलेसम्म हामीले त्यो काम
गर्न भ्लग बनाउँछ एकदम दिल खोलेर गर्नुपर्छ नि।
दिल खोलेर बनाएको नि कि, तर
दिल खोलेर मन मुखमा जे जे सब भन्ने।
भन्ने हो भन्ने हो।
सर मन घन्टा भ्लग बनिन्छ।
हाम्रो साधन साथी हो यो चाहिँ हो। यो हाम्रो जो मोटो मोटो दा हुन्छ ऊ चाहिँ हामीले 100 डेजको सबैभन्दा फर्स्टमा गरेको काम हो होइन। सबैभन्दा पहिला गरेको हामीले काम हो होइन 100 डेजको। यही बाटो यही वालहरू हो।
यस्तो बाटो आयो, देखाइदियो त बाटो। तपाईँहरू चाहिँ अब जो
अब कसरी भन्नु तपाईँहरूलाई, बाटो हेर्नुहोस् त कसरी, तपाईँहरूले अब कन्फ्युज भयो होला है, जङ्गलै मात्रै छ होइन। र अब हामी यस्तै बाटोबाट आयो, धेरै दुःख गऱ्यो होइन।
यस्तै बाटोबाट आयो है।
अब
आज अलिक पानी परेको छैन र पो ठिकै छ होइन, पानी परेको भए चाहिँ यहाँ चाहिँ चार पाउ आउनु थियो।
ऊ तल दाहरू पुगिसक्यो होइन। अब चाहिँ हामी मोटामोटी अब दाको काम के थियो, दाको साथीको घर भन्दै थियो होइन, पुग्नु लाग्यौँ होइन। अब हामी अब फर्किँदाखेरि सायद रात परिसकेको हुन्छ। र हामीले अस्तिको कुरा गर्दै थियौँ होइन, हामी त्यो फल्स जाने कुरा गर्दै थियौँ होइन। त्यहाँको लागि आज जाने प्लान थियो, हाम्रो वेदरले साथै दिएको छैन होइन।
आज जाने प्लान थियो
तर हामी अब जानेछौँ, चाँडै छिटै जानेछौँ, किनभने अब हाम्रो प्लान गर्दैछौँ होइन। त्यो जग्गा तपाईँहरूलाई हामीले धेरै भनिसक्यौँ, त्यो जग्गा जान्छु जान्छु भनेर होइन।
मोबाइल लेजेन्ड खेल्दैछौ तिमी?
खेल्दैछु त।
कन्टिन्यू गर।
खेल्दैछु त म पनि।
खेल्दैछौ? कि मोबाइल लेजेन्ड खेल्दैछौ?
अँ खेल्दैछु त।
एउटा दामी अपर्च्युनिटी छ, गर्छौ?
गर्नुपर्छ के ब्रो भन न।
हँ?
गेमको मार्फत कमाउनु भनेको पनि ठुलो कुरो होइन।
गेमको मार्फत चाहिँ यस्तो हो कि त्यसबाट चाहिँ नाम पनि कमाउँछ। हाम्रो साथीहरूले चाहिँ त्यहाँ खरसाङको साथीहरूले चाहिँ टुर्नामेन्ट राख्दैछ हो, यो 14मा राख्दैछ नि त, यो कमिङ 14 क्या, यही मन्थको होइन राख्दैछ टुर्नामेन्ट।
राख्दैछ। अन्त रेजिस्ट्रेसन चाहिँ अहिले चलिरहेको छ हो। अन्त तिमी पनि खेल्छौ भने भन होइन, 500 हो रेजिस्ट्रेसन, एउटा स्क्वाडै गर्नुपर्छ होइन, एउटा स्क्वाड बनाएर 500 हो रेजिस्ट्रेसन होइन। अन्त अब तिमी खेल्छौ भने त म छँदैछु, तिमीलाई सबै डिटेल्स भनिदिइहाल्छु के के गर्नुपर्छ होइन। अब जसले हेर्नु हुँदैछ, जो पनि अब अहिले हेरिरहनु भएको छ मलाई, अन्त उनीहरू इन्ट्रेस्टेड छ यदि मोबाइल लेजेन्ड त्यो टुर्नामेन्ट पार्टिसिपेट गर्नु इन्ट्रेस्टेड छ भने चाहिँ डिस्क्रिप्सनमा म राखिदिएको हुन्छु होइन, डिटेल्स अब नम्बरहरू राखिदिएको हुन्छु। अन्त त्यसमा कन्ट्याक्ट गरेर होइन, अब यो 14 तारिकभित्रमा चाहिँ अब रेजिस्ट्रेसन गरिहाल्यो भने चाहिँ बेस्ट हुन्छ।
यो पनि सबै हामीले होइन हन्ड्रेड्सले बनाएको बाटो हो यो सबै होइन। यहाँ पनि हाम्रो गाउँको दा, हाम्रै आफ्नै गाउँको दा हो, जीवन दा घर हो होइन।
यो अहिले चाहिँ हामी पढाइ
अब
अहिले उसको घर चाहिँ माथि बनिँदैछ हाम्रो माथि नै गाउँमै है।
यहाँनिर धेरै दुःख छ नि त बाटोको, अब गाडी घोडा आउनु सक्दैन होइन। त्यही भएर पनि अब दाले पनि अब दुख बिमार हुँदाखेरि साह्रो पर्छ नि त, त्यही भएर पनि दाले माथि नै सरेको होला सायद। ठिकै छ,
हो हो भन्दैछ।
अहिले पनि हो भन्दैछ। अब हामी आइपुग्यो होइन, अब यत्तिकै आइपुग्यो हामी चाहिँ दाको साथी घर होइन।
जग्गा चाहिँ खडा अरे,
जग्गा चाहिँ हेर्नुहोस्, बाटो पनि यस्तो छ होइन। पानी परेको भए यो लेउमा कति चिप्लिन्थ्यो होला होइन। हामी बिस्तारै जानेछौँ यो बाटो। तपाईँहरू पनि कुनै दिन हाम्रो यो गाउँलाई घुम्दै फिर्दै आउनुभयो भने होइन, राम्रो जग्गा एकदम राम्रो छ हेर्नुहोस् होइन।
दामी छ जग्गा चाहिँ। अब
अन्त
बस्नुको लागि चाहिँ होइन, अब घुम्नु फिर्नुको लागि क्या। अब अलिक पछि अब कसैले यतातिर चाहिँ होमस्टेहरू गर्यो होइन, के गर्यो भने चाहिँ दामी हुन्छ है।
धेरै राम्रो हुनेछ होइन। र हाम्रो यहाँबाट चाहिँ छेउ चाहिँ हामीलाई निमबस्ती पर्छ है। निमबस्तीको कोही साथीहरू छ भने हामीलाई होइन, पल्लोपट्टिबाट चाहिँ हामीलाई यतापट्टि कराउँ है, हामी सुन्छ।
अब चाहिँ हामी एकछिन यहाँनिर काम गर्छ, अन्त त्यहाँबाट चाहिँ कन्टिन्यू गर्छ नि फेरि है। अहिलेको लागि एकछिन रेस्ट। गाइज, अन्त हामीले त्यो भ्लग चाहिँ हामीले कन्टिन्यू गर्नु सकेन है, किनकि अब रात परिसकेको थियो। अन्त अँध्यारोमा त अब त्यस्तो खिच्नु मिलेन नि त, अँध्यारो भएर चाहिँ त्यस्तो खिच्नु पाएन। अन्त अहिले चाहिँ म यहाँ घरमा छु है। अन्त यो भिडियो चाहिँ अब यहीँ एन्ड गर्नुपर्छ भनेर चाहिँ सोचिरहेको छु। अन्त सोचिरहेको छु यहीँ भिडियो एन्ड पनि गर्नु पर्ला है। अन्त मैले भनेको जुन चाहिँ त्यो मोबाइल लेजेन्डको कुरा गरेको थिएँ नि, त्यो मोबाइल लेजेन्डको चाहिँ अहिले पनि अब रेजिस्ट्रेसन चलिरहेको छ है। अन्त तपाईँहरूले चाहिँ अब यदि पार्टिसिपेट गर्नु इच्छा छ भने चाहिँ, इन्ट्रेस्ट छ भने चाहिँ अब तपाईँहरूले गर्नु सक्नुहुन्छ। म डिस्क्रिप्सनमा राखिदिएको हुन्छु नम्बरहरू है, डिटेलमा चाहिँ जति डिटेल्स हुन्छ त्यो चाहिँ अब मैले राखिदिएको हुन्छ नि, त्यसमा नम्बरबाट कन्ट्याक्ट गरेर पार्टिसिपेट गर्दा हुन्छ है। अन्त आजको लागि है यतिमै एन्ड गर्नु चाहन्छु म चाहिँ है। Thank you so much for your support है। अन्त यसरी नै तपाईँहरूले हामीलाई माया गर्दै गर्नुहोस्, अन्त लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् है।